आफ्नो गर्दाखेरि हामी धेरै खुसी नै छौँ, किनभने यो सबै जनताको लागि नै हो। जनताको लागि गरेका कामलाई हामी कसैलाई पनि हाम्रो विवाद छैन। बाटो बनाउने काम गरेको छ, हाम्रो बालेनजीलाई पनि सलाम छ, हाम्रो वडाको अध्यक्षज्यूलाई पनि सलाम छ।
तपाईँको घर हो?
हजुर हो।
कस्तो लागिरहेको छ?
विकासको काम हो, कहिले न कहिले भत्काउनै पर्छ, ठिकै छ। खुसी छैन होइन, खुसी त होइन, तर यो पहिलादेखि बाटो ठुलै बाटो सानो बनायो, त्यही भएर त्यसमा आपत्ति छैन।
हजुर उता जानु, जानु।
यही हो गुड बालेनजी, गुड बालेनजी गुड।
थोरै मात्र।
यहाँ भाइ, यहाँनिर है।
के होला खालि डर हामी त जङ्गल गइसकेको राजा यहीँ छ नि त फेरि।
हजुर हामी खुसी छौँ हजुर, यो हाम्रो अभियानै हो। हामी यो विकास निर्माण काममा हामी सबले सहयोग गर्नुपर्छ। गाउँलेहरू यो सबै काम हो चाहिँ गाउँलेहरूको लागि यो चाहिँ हाम्रो बाटो बन्यो भने सबै विकास हुन्छ। त्यसो भएर यस राज्यले बाटो बनाउन खोजिरहेको छ, सबै साथीहरूले सहयोग गरौँ, सबै जनताले सहयोग गरौँ। हाम्रो बिग्रिँदै जान्छ, फेरि बिग्रेपछि बनाउँछौँ हामी छिटो। यो मापदण्ड नै तपाईँको पहिला मापदण्ड थियो, तर के भन्दाखेरि यो धेरै पुरानोदेखि बाटो खोलिरहेको भएर अब अहिले आएर जुन अहिले यो हाम्रो सरकारले चाहिँ अहिले चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको बाटोहरू चाहिँ बढाउने गर्यो, धेरै राम्रो गरिरहेको छ। अब यसपछि गएर हाम्रो 20 फुटको बाटो हुन्छ, अब एम्बुलेन्सहरू आउनलाई गाह्रो हुँदैन, दमकल आउनलाई गाह्रो हुँदैन। हरेक हिसाबले तपाईँको चाहिँ हामीलाई यो चाहिँ अहिले अति नै आवश्यक परेको हुनाले अहिलेको चाहिँ यो जुन बाटो बनाउने काम गरेको छ, हाम्रो बालेनजीलाई पनि सलाम छ, हाम्रो वडाको अध्यक्षज्यूलाई पनि सलाम छ र हाम्रो यहाँको जुन कमिटी छ सृजनशील टोलका सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भत्किन्छ, भत्किँदै जान्छ, बनाउँदै जानुपर्ने हुन्छ। तपाईँको विकास निर्माण भन्ने कुरो चाहिँ नभत्किकन बन्दैन हजुर। त्यसो भएर पनि आफ्नो गर्दाखेरि हामी धेरै खुसी नै छौँ, किनभने यो सबै जनताको लागि नै हो। जनताको लागि गरेका कामलाई हामी कसैलाई पनि हाम्रो विवाद छैन। धन्यवाद।
दिदी, यो तपाईँको घर हो?
हजुर हो,
कस्तो लागिरहेको छ?
ठिकै छ, विकासको काम हो, कहिले न कहिले भत्काउनै पर्छ, ठिकै छ। खुसी छैन होइन, खुसी त होइन, तर यो पहिलादेखि बाटो ठुलै बाटो सानो बनायो, त्यही भएर त्यसमा आपत्ति छैन।
घर हो यहाँ। त्यही त।
एउटा।